इन्डियाले केपी ओलीले त चीनतिर जा भनेर लखेटेको परिणाम स्वरूप आएको हो। अब त्यसो हुनाले
केपी ओलीलाई इन्डियाले
इन्डियाले नाकाबन्दी गरिदियो नि। नाकाबन्दी गरेपछि नाकाबन्दी गरेको रिसमा चीन गए। अब त्यो चीनतिर जानु नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो र त्यसले आफ्नो इच्छाले जे चाहे त्यो गर्न पाउँछ भन्ने मेसेज चाहिँ केपी ओलीले रिसले गरेको भए पनि त्यो नेपालको लागि फाइदाजनक भयो। केपी ओलीको चीन भ्रमण हुँदा इन्डिया मालिक होइन, विश्व सबै बराबरी हो अथवा चीन इन्डिया बराबरी हो भन्ने मेसेज त जानेर वा नजानेर प्रचण्डको यो भ्रमणले त्यो मेसेज दियो, त्यो पनि देशलाई फाइदा भयो,
केपी ओलीको भ्रमणले चाहिँ त्यो सन्देश दियो, यो फाइदाजनक भयो।
फाइदाजनक भयो। नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डियामा दाम राख्न जरुरी छैन भन्ने त्यो अन्त्य भयो। परराष्ट्र मन्त्री युरोपतिर लागेकोलाई मैले गन्दिनँ, किनभने उनी युरोप लाए पनि प्रो अमेरिकन युरोपमा गएछन् अनि त्यहाँ गएर प्रो अमेरिकन र प्रो युरोपियन युनियनको मेम्बर बने जस्तै गरेर उनले चाहिँ जे गतिविधि गरिन् त्यो नेपालको संस्कार संस्कृतिको विरुद्ध प्रो अमेरिकाको पक्षमा गरेकी छन्। प्रचण्ड यस्ता लुज फिट मान्छे, यस्ता वाहियात मान्छे हुन् कि अमेरिकाले एलजिबिटिक्यूलाई मान्यता दिए, यसलाई दर्ता विवाह दर्ता गरिदे भनेर दर्ता गर्न नेपालमा कानुनै नभएको बेलामा त्यो दर्गा बिहा दर्ता गरिपाउँ भनेर दिएको निवेदनलाई प्रचण्डले भनेको एउटा प्रचण्डको दास कुन चाहिँ ओडामा नेपालको लमजुङतिरको कुनै गाउँपालिकालाई चिठी लेखेर प्रचण्डले त्यो दर्ता गर्न लगाए। त्यही दर्तालाई प्रमाण बनाएर अहिले चितवनमा फेरि अर्को एक जोडीले चाहिँ समलिङ्गी विवाह दर्ता गरेका छन्।
हो, त्यो सब अमेरिकाको दबाबमा हो।
दुई जोडी नेपालमा भएछन्। पुरै अमेरिकाको प्रभावमा। यो त्यस्तो तर्सिने मान्छे, मर्न डराउने मान्छेले यो बिना कारण नेपालमा हुनै नभएको बिना कारण 10 वर्ष जनयुद्ध गर्नुपर्छ। त्यो युद्ध गरेको पनि अहिले पोल खोलेको छ, इन्डियाले गराएको, इन्डियाले लगाएको, इन्डियाले पैसा दिएको, इन्डियन नेताले नै भन्न थाले। यो केपी ओलीलाई चीनकै मान्छे भनेर धकेल दिएको छ
हो,
इन्डियाले। अब त्यो इन्डियाले धकेलेकोमा केपी ओलीले किन चाकरी गरिरहेछन्?
प्रधानमन्त्री पनि भेटिरहेको छैन
आर्जुलाई ती हिजो चाहिँ आर्जुलाई तँलाई प्रधानमन्त्री बनाउँछु नेपालमा भनेर हामीले भने जस्तो काम गर भनेर अमेरिकन छोड इन्डियन हुँ भई भनेर भन्न खोजेका इन्डियाको पार्टीको नेता कार्यालयमा लगेर पार्टीका सँगमा भाइ बनाएर टिको लगाएर राखी बाँधेर गरेकालाई पनि उसले पनि भेट भएन, भेट दिएन।
विजय चौथाइवालेसँग।
अवहेलित किन चाहिँ केपी ओली अवहेलित भएर सत्ता जोगाउने पक्षमा मात्रै केपी ओली झुडिएर सत्ता जोगाउनलाई इन्डियाको चाकरी गरेको देखियो, राष्ट्रभक्त भएर होइन। ऊ केपी ओलीको सत्ता जोगाउनलाई इन्डियाको चाकरी गर्न खोजेको गए जान्छ। सत्ता कति बाँच्ने हो र कति पत्ते तीनचोटि प्रधानमन्त्री भइसक्यो, कतिचोटि हुनु पर्यो र? केपी ओलीलाई पनि तिमीलाई पनि मार्छु हाम्रो भएन भने राजालाई त मार्यौँ हामीले,
ए भनेपछि घुमाउरो पाराले केपी ओलीलाई धम्की दिएको
धम्क राजालाई त मार्यौँ, तिमीलाई के बाँकी राखेर भन्ने कुराको भाषा रहले इन्डियाबाट उठाइसक्यो। नेपाललाई चाहिँ सिक्किममा पुर्याउँछ, सिक्किम बनाउनेमा पुर्याउँछ, सिक्किमको रूपमा लैजाने।
सिक्किममा।
अहिले जम्मै ट्र्याक भएछ सिक्किमको रूपमा लैजाने। अब भन्नु त यिनीहरूले भुटानको रूपमा लैजाने भनेको छ होइन। भुटानको रूपमा ल्याएर त यहाँ चाहिँ त्यो रञ्जित रे पहिलेको राजदूत आएर नेपालमा प्रचण्डलाई उसको किताब सार्वजनिक गर्ने बेलामै बोलेको छ, कहिले तिमीले भुटानी बनाउँछौ नेपाललाई भनेर भनेको बनाउन ढिलो भइसक्यो, कहिले बनाउँछौ भनेर सोधेको छ। त्यो इन्टरभ्यूमै बोलेको छ, मिडियाकै माझमै बोलेको छ। प्रचण्डले टाउको निहुराएर बसिया छ, केही पनि बोलेको छैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब यो नेपालको राजनीतिलाई हेर्दाखेरि अब प्रधानमन्त्रीको चीन भ्रमण सकियो। चीन भ्रमणमा उहाँले चाहिँ बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेर आउनुभयो। त्यस लगत्तै डोनाल्ड लू जुन अमेरिकी सहायक विदेश मन्त्री हुन्, उनी चाहिँ नेपालमा आए। नेपालमा आएपछि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले भेट दिनु भएन उहाँहरूलाई। अब यो यी शब्द यी सबै यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मन्त्री पनि
यो कुरा चाहिँ अलिकति गम्भीर छ।
नेपालको राजनीतिसँग मात्रै होइन कि नेपालको परराष्ट्र नीतिसँग पनि गाँसिएको कुरा हो यो। नेपालको परराष्ट्र नीति गडबडिएको हुनाले परराष्ट्र नीति बाइपोलर हो कि युनिपोलर हो कि न्युट्रल हो त्यो छुट्टिएको छैन। अब त्यो पहिले नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा चाहिँ एमसिसी ल्याउने कुरामा र युक्रेनको युद्धलाई सकारात्मक रूप मान्ने, युक्रेनको युद्धलाई समर्थन दिने अमेरिकन पोलिसीमा नेपाली काङ्ग्रेसले त्यही अर्थमा नेपालको संविधान विपरीत काङ्ग्रेसको सरकार बनाए अमेरिकाले, त्यो काङ्ग्रेसको सरकार आफ्नो स्वार्थको लागि बनाए। अब त्यो कुरामा नेपाली जनता नै विरोधमा थिए, एमालेका आधा आधा विरोधमा थिए, तर पनि परराष्ट्र नीति गडबडिएको भन्ने कुरा नेपाली जनताले असंलग्न तटस्थ परराष्ट्र नीति, हाम्रो पृथ्वीनारायण शाहले थालेको नीति राजा वीरेन्द्रसम्म निरन्तर त्यही नीति आएको, त्यो नीतिले सक्सेस पनि भएको थियो, त्यो नीतिले विश्वमा शान्ति कायम गराउन पनि सहयोग पुर्याएको हो।
ओहो।
त्यो नीति चाहिँ युक्रेनको घटनापछि र एमसिसीको घटनापछि त्यो नीति फेरेर नेपाल प्रो अमेरिकन भयो। त्यो प्रो अमेरिकन हुँदा अमेरिकाको नीतिको विरुद्धमा लड्ने भूमिगत युद्ध लड्ने, सुरुङ युद्ध लड्ने माओवादी पनि प्रो अमेरिकन भएर अमेरिकाको सिद्धान्तलाई अनुकरण गरेर समर्थन जनाएर गएको छ। अब त्यो अवस्थामा इन्डिया खुसी थिएन। त्यही बिचमा इन्डियाले धकेलेर भन्छु, इन्डियाले नाकाबन्दी गरिदिएको कारणले पहिलोपटक अहिलेको प्रधानमन्त्री, त्यस पहिले प्रधानमन्त्री भएको बेलामा चीनसँग 7वटा ड्राइपोर्ट र सीपोर्ट गरेर मागेर चाहिँ नाका खोले, उत्तरतिरको नाका पनि खोले। अब त्यो खोल्ने वातावरण त इन्डियाको अहिलेको प्रधानमन्त्रीले नै, प्रधानमन्त्री थिए त्यसबेला, तिनले नेपालमा नाकाबन्दी गरिदिएको प्रतिफल आएको हो। त्यो चाहिँ केपी ओलीले गरेको होइन, इन्डियाले केपी ओलीले त चीनतिर जा भनेर लखेटेको परिणामस्वरूप आएको हो। अब त्यसो हुनाले
केपी ओलीलाई इन्डियाले
इन्डियाले नाकाबन्दी गरिदियो नि, नाकाबन्दी गरेपछि नाकाबन्दी गरेको रिसमा चीन गए। अब त्यो चीनतिर जानु नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो र त्यसले आफ्नो इच्छाले जे चाहे त्यो गर्न पाउँछ भन्ने मेसेज चाहिँ केपी ओलीले रिसले गरेको भए पनि त्यो नेपालको लागि फाइदाजनक भयो। त्यो अहिले नेपालको हितमा भयो।
नेपालको हितमा थियो त्यो।
त्यो नेपालको हितमा कुन लाइनमा भयो भने महेन्द्रको असंलग्न तटस्थ परराष्ट्र नीतिमा मरिचमान प्रधानमन्त्री हुँदा जे कार्यान्वयन गरेका थिए इन्डियाले 18 महिना नाकाबन्दी गर्दा त्यसको समानान्तर रूपमा चाहिँ केपी ओलीको गतिविधि देखियो कि। अब त्यो गतिविधिमा केपी ओलीले म इन्डिया भक्त हुँ, इन्डिया नजिक छ, इन्डियाको गर्न चाहन्छु, नजिक हुन चाहन्छु, मेरो त्यस्तो कुनै इन्टेन्सन छैनन्, मेरो त्यस्तो कुनै इरादा छैन भन्न चाहेर आर्जु देउवालाई इन्डियामा पहिलो भ्रमण गर्न निम्ता पठाइदेऊ भनेर यहाँबाट इन्डियाले निम्ता नपठाएपछि आर्जु देउवालाई निम्ता माग्न आफै नेपालले पठाउँदा पनि इन्डियाले निम्ता दिएन। तर त्यही अवसर त्यही बेलामा चीनले फ्याट्ट निम्ता पठाए। चीनले निम्ता पठाएपछि चीनमा उनी गए। त्यो पनि इन्डियाकै कारणले, इन्डियाले निम्ता नदिएकै कारणले चीनमा जान बाध्य भए केपी ओली।
नाकाबन्दी पहिला गरे जस्तै अहिले पनि केपी ओलीलाई बोयकट गर्न खोज्यो,
अहिले पनि त्यस्तै भयो। अब यो पनि फाइदाजनक भयो मेरो विचारमा।
यो पनि फाइदाजनक भयो।
किन फाइदाजनक भयो भन्नुहुन्छ भने यसलाई स्पष्ट पारिदिन्छु तपाईँलाई, यो सबै श्रोतालाई पनि काम लाग्ने कुरा हो। कुनै पनि देशको, नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो। स्वतन्त्र सार्वभौम मुलुक भएपछि स्वतन्त्र सार्वभौमले जेसुकै कुरा पनि आफै निर्णय गर्न सक्छ। त्यो आफै निर्णय गर्न सक्ने स्वतन्त्र सार्वभौम मुलुकलाई बहुदलीय व्यवस्था थालनी भइसकेपछि, प्रधानमन्त्री नियुक्ति भएपछि, बहुदलीय व्यवस्था आउनुभन्दा पहिले प्रधानमन्त्री नियुक्ति भएपछि प्रधानमन्त्रीले राजालाई दाम चढाएर 1 रुपियाँ चढाएर दर्शन गर्थे, कन्फर्म गर्थे, प्रधानमन्त्रीले स्वीकार गरेको स्वीकारोक्ति थियो। अनि त्यो गणतन्त्र नेपालमा आएर राज संस्था हटाइसकेपछि त्यो चाहिँ नेपालका प्रधानमन्त्रीहरूले के भने प्रधानमन्त्री भएपछि पहिलो भिजिट इन्डियामा गरेर इन्डियामा त्यो दाम चलाउनुको रिप्लेसमेन्ट चाहिँ राजालाई चढाउँथे नि पहिले, त्यो राजा इन्डियालाई राजा मानेर इन्डियालाई चढाएको जस्तो व्यवहारमा त्यो देखिएछ। त्यो लिखित छैन, कसैले बोलेको पनि छैन, भनेको पनि छैन, लिखित पनि छैन, मैले भनेको हो। तर त्यो नेपालको राजनीतिमा त्यो संस्कार पुगेर गयो। इन्डियाको भ्रमण नगरिकन अर्को देशको भ्रमण गर्न पाइँदैन भन्ने नियम जस्तो बन्यो, लिखित छैन तर नियम लागू भयो। त्यो लागू भएको प्रमाणस्वरूप म कसलाई दिन्छु भने त्यसबेला प्रचण्ड प्रधानमन्त्री भएको बेला, पहिलो प्रधानमन्त्री भएको बेला चीनमा चाहिँ खेलकुद भएको थियो,
ओलम्पिक।
ओलम्पिक नै खेलकुद भएको थियो। खेलकुद हेर्न उनलाई ओलम्पिकले निम्ता गरेका थियो। त्यो खेलकुद हेर्न चीन गएका थिए। चीन गएको बेलामा एयरपोर्टमा पत्रकारहरूले उनलाई सोधेका थिए कि इन्डियाको भ्रमण नगरिकन चीनमा नजाने चलन तोड्न लाग्यो नि तपाईँले भनेर भनेका थिए। अनि एउटा स्वतन्त्र सार्वभौम मुलुकले कि जहाँ गए पनि केही फरक पर्दैन भनेर उनले जवाब दिएका थिए। तर त्यो जवाब दिएको 48 घन्टाभित्र उनलाई इन्डियाको यस्तो ठुलो दबाब आयो कि फर्केर ओलम्पिक गेम हेरेर फर्केर एयरपोर्ट आउने बेलामा फेरि त्यही प्रश्न पत्रकारले सोधेको बेला प्रचण्डले दिएको जवाब त्यो रेकर्डेड छ, त्यो हेरे हुन्छ। प्रचण्डले जवाब दिएका छन्। प्रचण्डले के जवाब दिएको छ भने अब मेरो खास स्टेट भिजिट त इन्डिया नै हुन्छ, इन्डिया नभइकन म कहीँ पनि जान्न, चिनमा त म फुटबल पो हेर्न गएको हो त, गेम हेर्न पो गएको हो त भनेर दाम राख्ने कुरामा प्रचण्डले सकारे।
गेम हेर्न आएको।
इन्डिया हाम्रो मालिक हो भन्ने प्रचण्डको त्यो भनाइले सकारेको छ। इन्डिया मालिक होइन भनेर जवाब अहिलेको केपी ओलीको चीन भ्रमण हुँदा इन्डिया मालिक होइन, विश्व सबै बराबरी हो अथवा चीन इन्डिया बराबरी हो भन्ने म्यासेज त जानेर वा नजानेर प्रचण्डको यो भ्रमणले त्यो म्यासेज दियो। त्यो पनि देशलाई फाइदा भयो,
केपी ओलीको भ्रमणले चाहिँ त्यो सन्देश दियो, यो फाइदाजनक भयो
फाइदाजनक भयो। नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डियामा दाम राख्न जरुरी छैन भन्ने त्यो अन्त्य भयो
सन्देश चाहिँ उनले त्यसो दिए विश्वभर।
हो।
तर त्यही कारणले गर्दाखेरि अब यहाँ सत्ता पल्टिने, सत्तामा जति बेला पनि जे हुन सक्ने, त्यही जुन अगाडि चीन भ्रमण गरे, त्यस पछाडि फेरि त्यहाँ बिआरआईको उमा फ्रेमवर्कमा हस्ताक्षर समेत गरे, त्यस पछाडि चाहिँ अब उनलाई दबाब छ है, चौतर्फी रूपमा दबाब छ भन्दैछन्। अब इन्डियाले पनि अब अहिले इन्डिया भ्रमण जान खोजिराख्नु भएको छ प्रधानमन्त्रीजी केपी ओलीजी, तर इन्डियाले त्यति वास्ता गरेको पनि देखाएको छैन।
छैन छैन,
अब डोनाल्ड लु आएपछि डोनाल्ड लुकोले केही प्रश्न गर्थे होला, केही सोध्थे होला, त्यही प्रश्नको लाई बाट बस्नको लागि प्रधानमन्त्री झापातिर लाग्नुभयो, परराष्ट्र मन्त्री युरोपतिर लाग्नुभयो भन्दैछन्। यो के देख्नु भएको छ सत्तामै केही?
होइन। प्रधानमन्त्री परराष्ट्र मन्त्री युरोपतिर लागेकोलाई मैले गन्दिनँ, किनभने उनी युरोप लाए पनि प्रो अमेरिकन युरोपमा गएछन्। अनि त्यहाँ गएर प्रो अमेरिकन र प्रो युरोपियन युनियनको मेम्बर बने जस्तै गरेर उनले चाहिँ जे गतिविधि गरिन् त्यो नेपालको संस्कार संस्कृतिको विरुद्ध प्रो अमेरिकाको पक्षमा गरेकी छन्। तिनले यो चाहिँ समलिङ्गी विवाह नेपाल कानुनमा नभएको बेलामा, कानुनै नभएको बेला समलिङ्गी बिहा दर्ता गर्न लाए प्रचण्डले, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा। त्यो चाहिँ एलजिबिटिक्यू भनेर तिनीहरूले नामाकरण जुन गर्छन् त्यो एलजिबिटिक्यू चाहिँ अमेरिकाको यहाँ झन्डा हेर्नुहोस्, अमेरिकाको राष्ट्रिय झन्डासँगै एलजिबिटिक्यूको झन्डा पनि राख्छ र अमेरिकाको दबावमा प्रचण्ड यस्ता लुज फिट मान्छे, यस्ता वाहियात मान्छे हुन् कि अमेरिकाले एलजिबिटिक्यूलाई मान्यता दिए, यसलाई दर्ता विवाह दर्ता गरिदे भनेर दर्ता गर्न नेपालमा कानुनै नभएको बेलामा त्यो दर्गा बिहा दर्ता गरिपाउँ भनेर दिएको निवेदनलाई प्रचण्डले भनेको एउटा प्रचण्डको दास कुन चाहिँ वडामा नेपालको लमजुङतिरको कुनै गाउँपालिकालाई चिठी लेखेर प्रचण्डले त्यो दर्ता गर्न लगाए। त्यही दर्तालाई प्रमाण बनाएर अहिले चितवनमा फेरि अर्को एक जोडीले चाहिँ समलिङ्गी विवाह दर्ता गरेका छन्।
हो, त्यो सब अमेरिकाको दबाबमा हो।
दुई जोडी नेपालमा भएछन्। पुरै अमेरिकाको प्रभावमा। यदि त्यो समलिङ्गीलाई सांसद बनाएर त्यो संविधान सभाकोमा सांसद बनाउने पनि अमेरिकाले हो। तोकेको मान्छे तोकेर प्रचण्डलाई फलानालाई बनाई भनेर बनाएछ, समलिङ्गीलाई सांसद बनाएछ।
समलिङ्गीलाई।
अनि त्यो अमेरिकाले भनेको मान्ने, इन्डियाले भनेको नि मान्ने, अनि त्यो दुईटाले भनेको भने जे भने त्यही मान्ने पूर्ण दासको रूपमा चाहिँ प्रचण्डले काम गरेको कारण के छ भने प्रचण्डलाई अहिले पनि अमानवीय तरिकाले मानवाधिकारको उल्लङ्घन गरेको ट्यागमा छुट इन्डियाले पनि दिएको छैन, अमेरिकाले पनि दिएको छैन। त्यो भनेको गर्छस् कि गर्नै नहुने काम गराउने, गर्दैनस् भने तँलाई चाहिँ हेगमा लैजान्छु भनेर तर्साउने। अब त्यो कारण तर्सिने, त्यस्तो तर्सिने मान्छे, मर्न डराउने मान्छेले यो बिना कारण नेपालमा हुनै नभएको बिना कारण 10 वर्ष जनयुद्ध गर्नुपर्छ। त्यो युद्ध गरेको पनि अहिले पोल खोलेको छ, इन्डियाले गराएको, इन्डियाले लगाएको, इन्डियाले पैसा दिएको, इन्डियन नेताले नै भन्न थाले। युट्युबहरूमा छ्यासछ्यास देख्छु मैले, इन्डियाले नेपाल जस्तो हिन्दू कहिले कसैको दास नभएको मुलुकलाई हिन्दू राष्ट्र, वैदिक सनातनी हिन्दू राष्ट्रलाई इन्डियाको रले गर्दाखेरि चाहिँ यो सबै हिन्दू राष्ट्र तोडेको, प्रचण्डलाई इन्डियामा खाजा खुवाएर चाहिँ लड्न लगाएको, पैसा खुवाएर लड्न लगाएको, त्यसमा चाहिँ मिसनरिजहरूले पनि सहयोग गरेका हुन्। त्यसको भूमिका खेल्ने इन्डिया हो। इन्डियाको बदमासीको कारण नेपाल भइरहेको सनातन हिन्दू राष्ट्रलाई विनाश गरेको हो भनेर हामीले त भनिरहेकै थियौँ।
अब इन्डियाका
अब इन्डियनका नेताहरूले पनि भन्न थालेका छन्, जो सत्यवादी इन्डिया छन्, जो धर्म बुझेका छन्, इन्डियाका नेताले पनि भन्न थालेका छन्। यतिसम्म इन्डियाका नेताले त दरबार हत्याकाण्ड, त्यही कारण राजा नेपालमा भएछन्, यो धर्मनिरपेक्ष बनाएर चाहिँ इन्डियाको आदेशमा नेपालको शासन चल्दैन, त्यस कारण राजसंस्था अन्त्य गराउनुपर्छ भनेर दरबार हत्याकाण्ड पनि इन्डियाको रहले गराएको भनेर इन्डियन नेताले बोलिसकेका छन्, इन्डियन धर्मगुरुहरूले बोलिसकेका छन्। हामीले त पहिले, मैले त अब त्यो 11-12वटा किताब लेखेको छु, रहले के के गल्ती गर्यो, नेपालमा के के खराब गर्यो,
त्यसो भए त रले हत्याकाण्ड समेत, दरबार हत्याकाण्ड समेत गराउन सक्छ, राजालाई समेत मार्न सक्छ भनेपछि त्यत्रो सुरक्षामा भएको राजालाई भनेपछि त केपी ओली पनि अहिले त इन्डियाको अलिकति अगेन्स्टमा गएर चीनमा गएको जस्तो देखियो। योभन्दा अघिल्लो पटक पनि उनले अब नाकाबन्दीको बेलामा चीनसँग पारवान सन्धि पनि गरे होइन। अब यसो गर्दा त अब त्यस्तो त केपी ओलीको ज्यानमा पनि त अब
यो त मैले बोलिसकेको छु, मैले भनिसकेको छु नि, केपी ओलीलाई रको चिफ सबै आएर राति यहाँ नेपालमा, मैले गते गते बिर्सेँ, यसै सालको अगाडि नै हो, आएर केपी ओली अघिल्लो पटक प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीलाई एक्लै राति 1 बजेसम्म, बेलुका 9 बजेबाट राति 1 बजेसम्म प्रधानमन्त्रीलाई भेट्यो रका मान्छेहरूले। अब त्यो बेलामा प्रधानमन्त्रीलाई भेटेर प्रधानमन्त्रीले के कुरा गरे, रहले के कुरा गर्यो भन्ने कुरा त्यो प्रधानमन्त्रीसँग भएको हुनाले प्रजातान्त्रिक मुलुकमा के कुरा भएको भन्ने त्यसको सार प्रधानमन्त्रीको कार्यालयले सार्वजनिक गर्नु पर्थ्यो
थ्रेट थियो, तपाईँले त्यो भन्नुभएको थियो, हो अहिले पनि त्यस्तै हुने अवस्था छ।
हो। अहिले पनि त्यस बेला प्रचण्डले गरे, के अरे केपी ओलीले गरेनन्, अनि सार्वजनिक गरेनन्।
डरायो उनी त्यो बेला।
तर केपी ओलीले भोलिपल्ट कि पर्सिपल्ट के भने भने उनले चाहिँ मेरो जीवज्यानलाई खतरा छ भने। उनको जीवज्यानलाई खतरा कोबाट भएको भन्ने कुरा भनेनन् फेरि। अनि त्यो चाहिँ कहिले भन्यो भने रको यादव भन्ने, आरके यादव भन्ने नेपालमा आएर मैले केपी ओलीलाई हामीले भनेको मान्छन् कि गोली खान्छस् भनेर भनेको, जसरी चाहिँ त्यो नेपालका दुईजना मुसलमानको नाउँै लिएको छ उसले, नाउँै लिएर फलानालाई हामीले जसरी हात मार्यौँ त्यसै गरेर चाहिँ हाम्रो आदेश नमान्नेलाई त्यसै गरेर सिद्धाउँछौँ हामीले भनेपछि मेरो जीवज्यानमा खतरा छ भनेको त त्यही आरके यादवले खतराको कुरा त त्यस बेला भनेको रहेछ नि त। उसैले बोल्यो भनेर थाहा भयो हामीले, उसैले नेपालमै आएर बोल्यो, फेरि नेपालको मिडियामै बोलिदियो,
नेपाललाई उसले कति समय हेप्दो रहेछ भन्ने त देखियो नि त।
हेप्दो रहेछ भन्ने कुरा जुन चाहिँ इन्टरनेसनल ल अनुसार बोल्न हुँदैन। त्यो इन्डिया पनि कस्तो कुशासन इन्डियामा छ भन्ने कुरा त्यो बोलेको बापत इन्डियाको रको तलब खाने मान्छेले नेपालमा आएर त्यो बोलेको कुरा अन्तर्राष्ट्रिय मामिलाको अन्तर्राष्ट्रिय कानुनको विपरीत भएको हुनाले इन्डियाले जेलमा हाल्नु पर्थ्यो, त्यसलाई इन्डियामा फर्केर गएपछि जेल हाल्नु पर्थ्यो। इन्डिया केही पनि बोलेन, चुपचाप बसिरह्यो, त्यसलाई कुनै कारबाही नै गरेन। अब त्यो भएपछि अब
अहिले
अहिले पनि केपी ओलीलाई चीनकै मान्छे भनेर धकेल दिएको छ इन्डियाले।
हो।
अब त्यो इन्डियाले धकेलेकोमा केपी ओलीले किन चाकरी गरिरहेछन् त्यो मलाई चाहिँ आश्चर्य लाग्छ।
नभए सत्ता उलट पलट हुन्छ अरे नि त, इन्डियासँग नजिक भएन भने। सायद केपी ओलीले फेरि तटस्थ पनि बन्न खोजे हो कि अब चीन गएपछि भारत पनि जानुपर्छ, भारतकोसँग पनि अलिकति कूटनीतिक सम्बन्ध गर्नुपर्छ।
सत्ता उलट त्यसको लागि त अहिले आर्जुलाई इन्डियामा जे भनेर आर्जुलाई इन्डियामा पठाएको छ त्यही निम्त माग्नै गएको हो आर्जु।
हो, तर आर्जुलाई उहाँ प्रधानमन्त्रीले पनि भेटिरहेको छैन,
आर्जुलाई हिजो चाहिँ आर्जुलाई तँलाई प्रधानमन्त्री बनाउँछु नेपालमा भनेर हामीले भने जस्तो काम गर भनेर अमेरिकन छोड इन्डियन हुँ भई भनेर भन्न खोजेका इन्डियाको पार्टीको नेता कार्यालयमा लगेर पार्टीका सँगमा भाइ बनाएर टिको लगाएर राखी बाँधेर गरेकालाई पनि उसले पनि भेट भएन, भेट
विजय चौथाइवालेसँग। यो पालि उनले भाइ बनाएकाले पनि भेटेनन्।
दिएनन्। होइन, त्यो त राष्ट्रिय पोलिसी हो नि। इन्डियामा त राष्ट्रियताप्रति एकमत छ नि, नेपालमा पो एकमत छैन।
सम्बन्धभन्दा ठुलो राष्ट्रियता उनीहरूको लागि।
राष्ट्रियता ठुलो राष्ट्रियता, उनीहरूले जे नीति दिए त्यो नीतिमा सबैले त्यो नीति अनुसार काम गरे। अब त्यस्तो अपहेलित भएर बसेर पनि अपहेलित किन चाहिँ केपी ओली अपहेलित भएर सत्ता जोगाउने पक्षमा मात्रै केपी ओली झुनिएर सत्ता जोगाउनलाई इन्डियाको चाकडी गरेको देखियो, राष्ट्रभक्त भएर होइन। ऊ केपी ओलीको सत्ता जोगाउनलाई इन्डियाको चाकडी गर्न खोजेको गयो जान्छ। सत्ता कति बाँच्ने हो र कति पत्यो, तीनचोटि प्रधानमन्त्री भइसक्यो, कतिचोटि हुनु पर्यो र?
यो सत्ता
प्रधानमन्त्री भएर देशको लागि केही गर्न नसक्ने मान्छे त किन भइराख्नु पर्यो प्रधानमन्त्री? राजीनामा दिएर बसे पनि भयो, नभए हटाएपछि हटाएर बसे पनि भयो। अब त्यो देशप्रेमभन्दा ठुलो पदप्रेम भयो कि।
त देश। तर अहिले फेरि उनी केपी ओली अब भारत जानको लागि आतुर छन्, जसले चीनमा गएर सम्झौता गरे। अब
आर्जुलाई चिनले पनि कुनै वास्ता गरेन,
आर्जुलाई चीनले पनि गरेन।
केही वास्ता गरेन, केही पनि गराउन सक्दैन। त्यो बिआरआईको एजेन्डा पनि त्यस्तो।
अब त त्यसो भए त अब त आर्जुसँग अमेरिका पनि रुष्ट होला नि, किनभने बिआरआई त उसले नेपालमा चाहँदैन।
अब आर्जु प्रो इन्डियन भएर आउने हुन् र म प्रो इन्डियन हुँ भन्न सक्ने आँट गरे अमेरिकासँग भने अमेरिका त्यस बेला मात्र रुष्ट होला, नत्र भनेदेखि अहिलेको अवस्थामा त रुष्ट हुँदैन, किनभने आर्जु भएन भने त
किनभने त्यसरी नै भागेको हो कि जस्तो पनि देखियो, किनभने उनले बिआरआई उनको समर्थनमा बिआरआईको के अरे यो फ्रेमवर्कमा हस्ताक्षर भयो नि त होइन, त्यही जवाब दिनुपर्छ भनेर भागेकी हुन् कि अब अमेरिका पनि उनीसँग अलिकति रुष्ट भयो कि।
होइन। अब त्यसो बिआरआई त त्यति कन्फ्युजिङ छैन अहिले पनि। बिआरआईको निमित्त सही उनले पासै नगर्नुमा गएकी थिइन्, पास हुनुमा भयो, त्यति मात्रै हो।
तर नेपालमा रोक्न खोजेकी थिइन् तर भएन।
संशोधनसहित पास भयो भन्नुहोस् न यसलाई, चिनले संशोधन गरेर पास गरे,
अनुदान शब्दलाई हटाएर सहायता राखेर पास गर्यो
सहायता राखेर पास गरे। अब त्यो सहायता भनेपछि आधा चिनको स्पष्ट कुरा के बुझियो भने बिआरआईमा आधा नेपालले हाल्यो आधा अमेरिकाले दिएको छ भने के अरे सरी बिआरआई भन्न आयो, यो एमसिसीमा
एमसिसीमा।
आधा नेपालले पनि हाल्न बाध्य बनाएछ नि त।
हो हो, एमसिसीमा त
त्यही अनुपातमा बिआरआई पनि हामी स्वीकार गर्छौँ। चिनको त त्यो घुमाउरो भाषामा त त्यही बुझ्नु पर्यो।
त्यही भन्न खोजे उसले
त्यही भने जति प्रतिशत बिआरआई एमसिसीमा लगानी गर्यो त्यति प्रतिशत बिआरआईमा लगानी तिमीहरूले पनि गर, हामीले चाहिँ त्यति छुट हामीले पनि दिन्छौँ भन्ने लाइनमा चीन आएको देखियो।
एमसिसीमा। अब त्यो डोनाल्ड लुको भ्रमण पछाडि चाहिँ चिनिया डिप्लोमेटहरूको पनि अलिकति भ्रमण बाक्लिएको छ।
होइन, यसपटकको डोनाल्डको भ्रमणलाई त्यति महत्त्वको मैले ठान्दिनँ, किनभने
त्यति उपलब्धिमूलक भए होइन।
उपलब्धिमूलक भने भन्दा पनि ऊ डेमोक्रेट पार्टीको काम गरेको।
हो
अब यही जनवरी 20 मा त उसको पद जान्छ।
हो, अन्तिम
20 भन्दा पहिले उसले चलाएका प्रोजेक्टको प्रगति रिपोर्ट, उसलाई मुख्य चाहिएको प्रगति रिपोर्ट के भएछ त्यो बुझाउनु पर्यो नि, नयाँ आउने राष्ट्रपतिलाई त बुझाउनु पर्यो नि, त्यो मुख्य त्यो कारणले आएको हो।
त्यही हो, त्यही हो।
तर त्यो कारणमा आएकोमा तपाईँले भने जस्तो चाहिँ झापा गएर युरोपमा गएर त्यसबाट आफू भाग्न खोजेको जस्तो यिनीहरूले पनि देखाए। त्यो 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 त्यस्तो गलत तरिकाले देखाउनुभन्दा भेटै यहीँ बसेर म भेटै दिन्न, अमेरिकाको यो नीति नै मान्दिनँ भन्ने आँट भएको पो राष्ट्रभक्त हुन्छ।
त्यो देखियो। नेपाल त कस्तो नाजुक अवस्थामा छ है,
बिल्कुल नाजुक अवस्था।
हुन्न भन्नै नसक्ने।
हुन्न केही पनि भन्न नहुने कुरा गर्ने हो अनि नहुने कुरालाई भनेको मान्ने, हुन्न नहुने कुरालाई त हुन्न भन्न सक्नु पर्यो नि, होइन?
अब यो रका जुन कर्मचारी, पूर्व कर्मचारीले चाहिँ एउटा अन्तर्वार्तामा के भन्यो भने लक्की विष्ट भन्नेले जुन चाहिँ यहाँ जमिम शाहको हत्या मैले नै गरेको भनेर क्लेम गरेका थिए एकपटक उनले घुमाउरो पारामा।
के अरे फेरि फेरि
लक्की विष्ट भन्ने जुन रका कर्मचारी हुन्, उनी पूर्व कर्मचारी भनेर भन्छन् आफूलाई, उनले चाहिँ यहाँ जमिम शाहको हत्या गराउने म नै हो, मैले नै हत्या गरेको भनेर उनले घुमाउरो पारामा भनेका थिए।
इन्डिया त्यो
र उनले नै फेरि अहिले के भन्यो भने नेपालमा एक महिनाभित्रमा यो केपी ओली नेतृत्वको सरकार ढल्छ, यसमा ढलिहाल्यो भने आश्चर्य मान्नु पर्दैन भनेर भने।
होइन, रको मान्छेहरूले एउटै भोइसमा बोलेको छ, चर्को भोइसमा बोलेको छ। त्यो यादवले त्यही कुरा भनेको, जमिन शाह मारेको पनि ऊ यसले जमिन यसको नेतृत्वमा जमिन शाह चाह्यो। त्योभन्दा पहिले चाहिँ त्यो कपिल वस्तुको त्यो के थियो मुसलमान एकजना सांसद मन्त्री नै भएको बेला मारेको हो, उसको नाउँ पनि लिएछ।
हो हो, राप्रपाको
राप्रपा सूर्यबहादुर पक्षको मान्छे हो। त्यस बेला ऊ कुनै पक्षको होइन, जहाँबाट सुरक्षित हुन्छ त्यहीँ जाने हो। अब त्यो यो हिसाबले यी सबै हामीले मारेका हौँ भनेर चाहिँ उसले भनेकोबाट केपी ओलीलाई पनि तिमीलाई पनि मार्छु हाम्रो भएन भने राजालाई त मार्यौँ हामीले,
ए भनेपछि घुमाउरो पाराले केपी ओलीलाई धम्की दिएको
धम्क राजालाई त मार्यौँ, तिमीलाई के बाँकी राखेर भन्ने कुराको भाषा रहले इन्डियाबाट उठाइसक्यो, भनिसक्यो।
भनेपछि केपी ओलीको ज्यानको सुरक्षामा चाहिँ आशंका देखियो, अब ज्यान उनको जाने हो कि भनेर।
होइन, केपी ओलीले यो मदन भण्डारीलाई नेपाली काङ्ग्रेसले मारेको भनेर चाहिँ कारवाही केही गर्न सकेन नि। काङ्ग्रेसले मारेको भनेर त बोलेछ नि त उसले पनि, होइन।
हो,
अब त्यो केपी ओलीले त्यसै गरेर मलाई पनि रहले मार्छ, रहले दरबारलाई मारेको भने मलाई पनि मार्छ भनेर सार्वजनिक गरे भइहाल्यो नि। मार्यो भने इन्टरनेसनल पोलिटिक्स मिलाउन नजाने भने यस्तै हुन्छ नि। जमिन शाहलाई मारे जस्तै त्यस्ता चाहिँ रहले जमिन शाह लगायत 9 जनालाई मारेको छ
नेपालमा।
नेपालमा। अब 9 जनालाई मारेछ, दरबार हत्याकाण्ड भएको भने इन्डियाबाट नै दरबार हत्या चाहिँ रहले गराएको हो भनेर इन्डियनले भनिसकेका छन् र त्यो धेरै मान्छेको शङ्कामाथि आइसकेको छ। अब त्यो अवस्थामा चाहिँ बस्नुभन्दा राष्ट्र स्वतन्त्र सार्वभौम बनाएर बलियो कसरी बनाउने भन्नेतिर पो नेपाली नेता हौँ भने त्यसमा पो जानु पर्यो। हाम्रो लागि इन्डिया र चीन बराबरी हो भन्न सक्नु पर्यो। हामीमा चिनमा गएँ, प्रभु चिनको पनि हार्न सकिनँ र गएँ, तिम्रो पनि म नोकर हुँ भनेर किन रोइरालो गर्ने, होइन?
तिमीले भनेको नि मान्छु भनेर
बरु चाहिँ अरू नेपालले माग्नुपर्ने इन्डियाले नदिएका हकहरू छन्। अब एग्रिमेन्टमा चाहिँ यो जलस्रोतका सबै कुरामा इन्डियासँग भएका एग्रिमेन्टमा इन्डियाले माथिल्लो हात माथि पारेको छ। त्यो जलस्रोत मुद्दा हाम्रो ल्यान्डलक कन्ट्रीले चाहिँ बिजुली निर्यात गर्न पनि बाटो दिनुपर्छ नि। इन्डियाले पैसा तिरेर अहिले किनेर बिजुली निर्यात गरेको छ, त्यो त नेपालको कमजोरी हो नि। बाटो पनि दिनु छ, रेल पनि दिनुपर्छ, बस गाडी चल्न पनि दिनुपर्छ, हावा आकाशबाट चाहिँ बिजुली निर्यात गर्न पनि दिनुपर्छ, बाटो त सबै प्रकारको दिनुपर्छ नि ल्यान्डलक कन्ट्रीबाट। इन्टरनेसनल ल त मान्नु पर्यो नि इन्डियाले पनि। त्यो मनाउन सक्ने खुबी छैन। रोइदासे उल्टो रुन्चे गरेर केपी ओलीको त रोइदासे कुरा घुँडा टेकेर प्रभु भनेको जस्तै लाग्यो मलाई।
अहिले चाहिँ होइन। अब यो नेपालमा एमसिसी पनि छ, बिआरआई पनि आयो होइन। अब यो दुईटालाई चाहिँ नेपालले ब्यालेन्स मिलाएर कसरी लैजान सक्छ त? यो दुईटा त फेरि अन्तर्विरोधी जस्तो देखिन्छ नि एकअर्काको।
होइन, ब्यालेन्स मिलाउनु त होइन, यो यस्तो ब्यालेन्स मिलाउनु हामीलाई बिआरआई जति फाइदाजनक छ त्यति एमसिसी फाइदाजनक छैन
तर पनि त्यो त छ नेपालमा, त्यसलाई त हामी नकार्न सक्दैनौँ।
छ। अब यो कुरासँग जोडिएको कुराको हो भने नेपालको असंलग्न परराष्ट्र नीति जुन राजा महेन्द्रले खेलेका थिए, रुसले नेपाललाई भिटो पावर लाएर नेपाल स्वतन्त्र देश होइन भनेर नेपाल युएनको मेम्बर हुन रोक्ने रुसलाई महेन्द्रले असंलग्न तटस्थ नीति बनाएर अनि यो चाहिँ नीतिलाई कार्यान्वयन गरेर अनि बाइपोलर भएको विश्वलाई बाइपोलर हटाएर चाहिँ असंलग्न अभियान चलाएर अनि त्यो रुसलाई इन्डियाको विरुद्ध पूर्व पश्चिम राजमार्ग, यो चिनी कारखाना, अनि चुरोट कारखाना, जलविद्युत आयोजना, नेपालको म्यान पावर डेभलपमेन्टलाई 1000 डक्टर, 1000 इन्जिनियर, एसएलसी पास गरेर आइएससी यहाँ पढ्ने ठाउँ नभए आइएससी चिनमै लगेर पढाएर नेपालको जनशक्ति बिगाएर अहिलेको नेपालको कायापलट गर्ने त रुस हो नि। त्यो रुसको गुण बिर्सेर यिनीहरूले रुसको विरुद्ध केही नेपाललाई सिन्को पनि नबाचेको युक्रेनको पक्षमा चाहिँ युएनमा भोट खसाल्यो भने
युक्रेन भनेर मान्छेले यहाँ चिने पनि थिएन होला त्योभन्दा पहिले, जब यो युद्ध नभएको भए युक्रेन
चिनेको पनि छैन। अहिले युद्ध नभएको भए युक्रेनलाई कसैले चिनेको थिएन, वास्तै गरेको थिएन।
रसिया मात्रै याद थियो त्यो बेला।
हो, अब त्यस्तो बुद्धि पुर्याउन नसक्नु नेपालको नेताको अहिले चाहिँ तपाईँले भनेको कुरा नेपाल डेभलप हुनलाई सबभन्दा पहिले हाम्रो परराष्ट्र नीतिमा हामी क्लियर हुनु पर्यो। परराष्ट्र नीति नेपालको लागि असंलग्न तटस्थ परराष्ट्र नीति हुनु पर्यो। महेन्द्रले माने कार्यान्वयन गरेको परराष्ट्र नीति चाहियो, पृथ्वीनारायण शाहले थालनी गरेको परराष्ट्र नीति चाहियो। त्यो दिगो नीति बनाउनु पर्यो। जुनसुकै सरकार, जुनसुकै दल जेसुकै आए पनि हुनु पर्यो। त्यो दिगो नीति बनाउन राष्ट्रिय मूलनीति बनाउनु पर्यो। राष्ट्रिय मूलनीति बनाउन यिनीहरू कोही पनि तयार देखिँदैन मैले।
मैले यो किन पनि भनेको भने अमेरिका पनि नेपालमा एक्टिभ छ एमसिसीबाट कुनै न कुनै तरिकाबाट। अब चिनको बिआरआई, त्यस पछाडि इन्डिया त यहाँ पहिलेबाट नै माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म ऊ सक्रिय नै देखिन्छ। रसियाको पनि अलिकति सक्रियता अहिले बढ्न थाले हो कि जस्तो पनि देखिन्छ। नेपाल त भूराजनीतिक क्रीडा स्थल जस्तो पो देखियो त, होइन र?
हो, त्यो तपाईँले भनेको एकदम ठिक हो। भूरानी क्रीडा स्थलमा पनि सबभन्दा पहिले क्रीडा खेल्न आयो अमेरिका आयो। अमेरिका आयो नेपाललाई केही खेलाउनलाई, नेपाली शक्ति बनाउनलाई होइन। अमेरिका आयो चिनलाई तर्साउने थलो बनाउनको निमित्त आयो। त्यो चाहिँ नेपालले वाहियात काम गर्यो।
त्यसकै काउन्टरमा फेरि त्यसकै काउन्टरमा अब अरू पनि देखिएको हो। यो सबै सक्रियताले चाहिँ हाम्रो नेपाललाई कहाँ पुर्याउँछ होला त अब?
नेपाललाई चाहिँ सिक्किममा पुर्याउँछ, सिक्किम बनाउनेमा पुर्याउँछ, सिक्किमको रूपमा लैजाने।
सिक्किममा।
अहिले जम्मै ट्र्याक भएछ सिक्किमको रूपमा लैजाने। अब भन्नु त यिनीहरूले भुटानको रूपमा लैजाने भनेको छ होइन। भुटानको रूपमा ल्याएर त यहाँ चाहिँ त्यो रञ्जित रे पहिलेको राजदूत आएर नेपालमा प्रचण्डलाई उसको किताब सार्वजनिक गर्ने बेलामै बोलेको छ, कहिले तिमीले भुटानी बनाउँछौ नेपाललाई भनेर भनेको बनाउन ढिलो भइसक्यो, कहिले बनाउँछौ भनेर सोधेको छ। त्यो इन्टरभ्यूमै बोलेको छ, मिडियाकै माझमै बोलेको छ। प्रचण्डले टाउको निहुराएर बसिया छ, केही पनि बोलेको छैन। अनि यो देशको अवस्था, अब यो देशको अवस्था बुझ्न नसक्ने नेपाली जनता पनि दोषी छन्। तिनैलाई भोट खसाल्छन्, तिनैलाई सत्तामा पुर्याउँछन्, पैसा पाए जे पनि हुने। नेपाली जनताको चरित्र पनि विचित्रको छ कि देशको माया पनि छैन, देशको कुरा बुझ्ने क्षमता पनि राख्दैनन्।
अब
अब तपाईँले मैले यत्रो दुःख गरेर के गर्ने, बुझ्दैनन् तिनीहरू।
नेपाली जनताले बुझेनन् भने ढिलो चाँडो यो सिक्किम बन्छ,
सिक्किम भन्छ,
त्यही लाइनमा नेपाल गइरहेछ अहिले।
नेपाल गइरहेछ। अहिले त यिनीहरू भुटान बनाउने प्रयत्न छन्। भुटान बनाएपछि भुटान भनेको बनाउने भनेको रक्षा र परराष्ट्र बुझाउने हो।
बुझाउने,
सिक्किम बनाउने भनेको त्यसै बुझाउने हो,
उसकै प्रान्त बनाउने एउटा इन्डियाको त्यही लाइनमा अहिले छ।
प्रान्त बनाउने हो। हो, त्यही लाइनमा यिनीहरू जे बनाए पनि हुन्छ, सत्ता ठुलो, देश जहाँसुकै जाओस्, आर्थिक अवस्था जतिसुकै गिरोस्, मान्छेले रोजगारविहीन भएर जतिसुकै सडकमा भिखारी हुन्, आफू धनी हुने, त्यो चाहिँ आफ्ना पुस्ता दर पुस्तालाई कहीँ लगाएर लुकाउने पैसा चाहिँ त्यो हुने। हिजो चप्पल पड्काएर पेटभरि खाना नपाएर कसैको घरमा बसेका मान्छेहरू अहिले चाहिँ अरबौँ अरबका महल बनाएर बसेका छन्। अब त्यो त्यत्तिकै लागि गरेको हो भने छोडेर यिनीहरू अहिले भागेर गयो भने त्यो कमाएको बिटो बच्ला, नत्र भने कुनै न कुनै बेला देश बच्यो भने यिनीहरू सबै जेल खान्छन्, जेलमा पर्छन्। सबैलाई चाहिँ जेलमा परेर पनि अलिकति त्यो पेरुङ्गोमा राख्ने, दुःख कष्टकर रूपमा राख्ने हुन्छन्। त यिनीहरू त्यो यिनको कमाएको सम्पत्ति सबै लुटेर जनताले त लिन्छन् लिन्छन्। एक दिन जनता सचेत भयो भने सचेत हुने व्यवस्था, सचेतहरू चाहिँ अहिले आन्दोलनमा उठिरहेछन्। यो व्यवस्थाकै विरुद्धमा मान्छे, आम जनता नेपालमा उठिरहेछन्। हरेक मान्छेको युट्युबमा हेर्नुहोस्, कुनै पनि मान्छेको कोही त्यही पार्टीको मान्छे पनि छैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब नेपाली जनतामा यही कुरा हो, भर्खरै तपाईँ सोध्नुभयो, नेपाली जनताले राष्ट्रियताको महत्त्व बुझ्नु पर्यो, राष्ट्रको महत्त्व बुझ्नु पर्यो, वैदिक संस्कार संस्कृति सभ्यता हाम्रो जोगाउनु त्यसको महत्त्व बुझ्नु पर्यो। जनताले चाहिँ यिनीहरूलाई आउट गर्न जनतामा एउटै सूत्र अधिकार छ, त्यो यिनीहरूले उठाएको यी पार्टी, तिनवटा पार्टी जसले खराब गरेका छन् देशमा, यी तिनवटा पार्टीमध्ये जोसुकैले उम्मेदवार बनाए पनि तिनीलाई भोट नहालेर अरू चाहिँ बरु ऐरे गैरे नत्थुराम खैरे जसलाई भोट हाले नि हुन्छ, स्वतन्त्र हाले नि हुन्छ, यिनीहरूलाई चुनावबाट पतन बनाएर चुनावबाट जनताले लखेट्न सजिलो हतियार हो। अब यो आन्दोलनबाट सडकमा उत्रिएर लखट्नुभन्दा चुनावमै भोट नहालेर लखट्यो भने यिनीहरू 84सम्म मात्रै झुनिएर बस्न सक्छन्। नभएदेखि यिनीहरूले सधैँभरि त्यही जनतालाई निमोठेर जनतालाई लाएर विश्वमा कहीँ नभएको कर प्रथा यिनीहरूले ल्याएका छन्, विश्वमा कहीँ नभएको भ्रष्टाचार यिनीहरूले गरेका छन्, विश्वमा कहीँ नभएको सँगै सत्तामा बसेका मान्छेले सङ्गठित अपराध गरेर राष्ट्र लुटेर खाएका छन्। त्यो लुटेको जनता जागरुक भएको हुनाले यिनीहरूलाई कमाएका घर कब्जा गर्नु पर्थ्यो कि जनता जागेको भए त यिनीहरूले कमाएको सम्पत्ति जफत गर्नु पर्थ्यो। त यिनीहरू त लुटेर खाइरहेका छन्, त्यो लुटेर खाइराखेको कुराको क्रममा आएका छन्। जनता नजागीसँग देश बन्दैन, जनता जाग्नुपर्छ। जनता बरु पलायन भएछन्, भागेका छन्, यहाँ गरेर के गर्ने, अरू बस्न सकिएन, खान दिएनन्, लाउन दिएनन्, काम गर्न दिएनन्, त्यस कारण भागेर अरब जाने, कुल्ली हुने, ज्यामी हुने, मरेर बाकसमा आउने, त्यो किसिमको गर्न तयार, यिनीहरूसँग लड्न तयार छैनन्। ती देशमा बसेर विदेशमा बसेका एकजुट भएर फर्केर आएर यहाँ आन्दोलन गर्नुपर्छ। यिनीहरूलाई चुनावमा चाहिँ हराएर सत्यको पक्ष लाग्नु पर्यो, जोसुकैको पक्ष लागे सत्यको पक्षमा लाग्नु पर्यो, न्यायको पक्षमा लाग्नु पर्यो, धर्मको पक्षमा लाग्नु पर्यो। यी सबै यसरी यिनीहरूदेखि डराएर भागेर विदेश जानु भएन।
ठिक छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।